नमस्ते। कार्यक्रम आदान प्रदानबाट प्राविधिक मित्र दीपक सिलवालका साथै यो पूर्णचन्द्र घिमिरेको। आजको कार्यक्रममा हामी तनहुँ जिल्लामा अवस्थित ढोरबाराहीको बारेमा चर्चा गर्नेछौँ। तनहुँ जिल्लामा प्रत्येक एक घण्टाको समय अवधिमा करिब 3 पटक प्राकृतिक रूपमा पानीको एउटा ठूलो भल जलकुण्डमा भरिनुका साथै कुण्डमा बढी भएको पानी तल्लो भागमा गई एउटा झरना उत्पन्न हुनु र त्यसको तल्लो भागमा सोही पानी गई खोलाको रूप लिएर बग्ने अनौठो प्राकृतिक दृश्य देख्न पाइन्छ। यो प्राकृतिक जलरहस्य तनहुँ जिल्लाको ढोरफिर्दी गाविस स्थित ढोरबाराही मन्दिर क्षेत्रमा प्रत्यक्ष देख्न र अनुभव गर्न पाइन्छ। सो रहस्यमय जल क्रियाकलापलाई ढोरफिर्दीवासीहरूले लहरी भनी नामाकरण गरेका छन् र उनीहरू भन्छन्, पानीको उक्त रहस्यपूर्ण आश्चर्य सयौं वर्षदेखि चल्दै आएको हो। तर 2046 साल अघि 3.5 वर्षसम्म पानी आउन बन्द भएको र ग्रामीणवासीले ढोरबाराही देवीको मन्दिरमा पूजाआजा गरी बलि चढाएपछि तत्काल पानी आई हालसम्म पानी आउने क्रम जारी रहेको छ। एकपटक पानीको ठूलो भल तीव्र प्रवाहमा आएपछि 10 मिनेटसम्म मात्र रहन्छ र त्यसपछि भल निस्कने मुखमा सुक्खा नै हुन्छ। पानीको अभावले गर्दा कुण्ड नजिक झरना र खोला समेत हुँदैन। त्यस बखत मानिसहरूले थोरै मात्र पानी रहेको कुण्ड ठूलो भल आएर भरिने, झरना बन्ने र खोला बग्ने कुराको विश्वास गर्दैनन्। तर केही समयपछि उनीहरू नै आश्चर्यचकित हुन पुग्छन्। त्यहाँ जाने मानिसहरू अहिले पनि पानीको भल आई त्यस क्षेत्रमा उत्पन्न हुने मनोरम दृश्य अवलोकन नगरी फर्कदैनन्। त्यस क्षेत्रमा एउटा अनौठो विशेषता के छ भने लहरी पानीको ठूलो भल आउनुभन्दा लगभग 3 मिनेट अघि कुण्डमा रहेका माछाहरूले त्यहाँ दृश्य अवलोकन गरिरहेका मानिसहरूलाई भल आउन आँटेको सङ्केत गर्दछन्। भल आउनु अघि 3 मिनेटसम्म कुण्डमा छरिएर रहेका आकर्षक माछाहरू भल निस्कने मुहान नजिक सबै एकै ठाउँमा जम्मा भएर बस्दछन्। सो रहस्यमय प्राकृतिक तथा महत्त्वपूर्ण पर्यटकीय स्थल स्थितिबारे अध्ययन अनुसन्धानको उद्देश्यले विदेशी र स्वदेशी गरी 10 जना भूगोल तथा भूगर्भवेत्ता आइसकेको तर हालसम्म रहस्य पत्ता लगाउन नसकेको कुरा त्यहाँका बासिन्दाहरू बताउँछन्। श्रोता, ढोरबाराही मन्दिरको छेउमै रहेको भल प्रवेश गर्ने उक्त कुण्डमा देवीको नाममा बलि तथा पञ्चबलि दिने गरिन्छ भने बलि चढाउँदा निस्किएको रगत र मासुकै टुक्रा खाएर त्यहाँका माछाहरू जीवित रहेका छन्। यहाँका माछाले अन्न खाँदैनन्। श्रोता, ढोरबाराही देवीको उत्पत्ति श्रीपञ्चमीको दिन भएको हो भन्ने भनाइ पाइन्छ। ढोरबाराहीको उत्पत्ति कति वर्ष अघि भयो र लहरी कहिलेदेखि आउन थाल्यो भन्ने तथ्यगत विवरण हालसम्म नभए पनि मन्दिरमा विक्रम सम्वत 967 सालमा चढाइएको एउटा घण्ट भने अझै पनि सुरक्षित रहेको कुरा पुजारी बताउँछन्। यस स्थानमा जानको लागि नौबिसे पोखरा पृथ्वी राजमार्गको तनहुँ जिल्ला स्थित दुलेगौडा बजारबाट दक्षिण पश्चिम सेती नदी पार गरी ढोरबाराही लहरी क्षेत्र पुग्न करिब 1 घण्टाको पैदल यात्रा गर्नुपर्दछ। यस रमणीय एवं आकर्षक तीर्थस्थलको बारेमा श्रोताहरूलाई जानकारी गराउने उद्देश्यले हामीले यस गाविसका अध्यक्ष श्यामराजा महतसँग केही कुराकानी गरेका थियौँ। सुनौ कुराकानीका केही अंशहरू। महतजी, यस ढोरबाराही मन्दिर र यहाँ उठ्ने छालको बारेमा अर्थात् लहरीको बारेमा हाम्रा श्रोताहरूलाई केही जानकारी दिनुहुन्छ कि?
पहिला त यहाँहरूलाई अब पश्चिमाञ्चल क्षेत्रीय प्रसारणका तपाईँहरूलाई मेरो धन्यवाद छ। हाम्रो गाउँ विकास समितिमा आएर यो जुन लिने कष्ट गर्नुभयो। र ढोरबराही लहरी भनेको ढोरबराहीको एउटा कुण्ड छ र त्यो कुण्डको भित्तामा पहरो छ, ढुङ्गाको पहरो, र त्यहाँबाट आउने पानी गटटटट पानी फोर्ससित आउँछ, छालको रूपमा आउँछ, समुद्रिक छालको रूपमा आउँछ र अनि सुक्छ। त्यो आउने सुक्ने आउने सुक्ने, यसको कहिले 15 मिनट हुन्छ, कहिले 20 मिनट हुन्छ, कहिले आधा घन्टा हुन्छ, कहिले 1 घन्टा हुन्छ, कहिले 1.5 घन्टा पनि हुन्छ। यसको कुनै निश्चित अवधि छैन। यो छाललाई लहरी छुट्नु भनेर भनिएको छ। र ढोरबराहीको लहरी जस्तो कुरो अहिलेसम्म संसारमा हामीले कहीँ पनि देखेका छैनौँ। संसारमा सबैभन्दा आश्चर्य लाग्दो र यो सम्माननीय योगी नरहरिनाथको भनाइमा त यो ब्रह्माण्डैमा यस्तो छैन। त्यसो भएको हुनाले जिल्ला विकास समितिले पनि हामीलाई, तनहुँ जिल्ला विकास समितिले के खबर गरेको छ भने संसारमा करिब यो 2-3 वटा यस्ता आश्चर्य लाग्दो चिज छन्, त्यसमा पहिलो नम्बरमा यो आश्चर्य लाग्दोमा परेको छ। र यो पर्यटकीय क्षेत्रको रूपमा यो विकसित भइरहेको छ र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि र ढोरबराही लहरीलाई विश्वको सामु चिनाउनको लागि हामीले यो वर्षलाई 2055 साललाई हाम्रो गाउँ विकास समितिले पर्यटन तथा पर्यावरण वर्षको रूपमा मनायो र हालसम्म 36 ग्रुप पर्यटकहरू टुरिस्टहरू आएका छन् र उनीहरू आश्चर्यचकित भएका छन् र विदेशबाट पनि मलाई फ्याक्सहरू पत्रहरू आइरहेको छ र यो भिडियो चाहिने क्यामेरा बनाएर पनि हामीले पठाएका छौँ र आश्चर्य मानेका छन् र धेरै देशहरूबाट यो हेर्नका लागि आउने खबर हामीमा आएको छ।
हजुर, यहाँले चाहिँ ढोरबाराहीको मन्दिरमा उठ्ने लहरीको बारेमा चर्चा गर्नुभयो। अब त्यो चर्चा गर्दा ढोरबाराहीको ऐतिहासिक पृष्ठभूमिको बारेमा पनि अलिकति केही प्रकाश पारिदिनुहुन्छ कि?
ढोर बराही भन्नाले यो बराही पुराणमा उल्लेख भएको चिज हो। शुक्ला गण्डकी भनेर यो सेती गङ्गालाई भनिएको छ। शुक्लाको तटमा गिर्जा पर्वत भनेर यहाँको सबभन्दा अग्लो डाँडो, तनहुँको मेरो विचारमा तेस्रो डाँडो हो, त्यसको कोखमा ढोरबराही रहेको र राक्षसहरूसँगको युद्धमा देवीले राक्षसहरूलाई विजय गरेर उत्पन्न भएको दिन श्री पञ्चमीको दिन ढोरबराहीको उत्पत्ति भएको भन्ने किंवदन्ती छ र अहिलेसम्म यहाँका जनताहरूले विश्वास पनि यही गरेका छन्।
हजुर हजुर
र यो 24 राज्य मध्येको एउटा राज्य ढोर राज्य हो र यहाँको तामाखानी फलामखानी बहुत महत्त्वपूर्ण छ र यहाँबाट बनेको पुल भीमातको झोलुङ्गे पुल यहीँको फलामबाट बनेको छ, जसको जोर्नी पत्ता लगाउन सकिँदैन।
हजुर हजुर हजुर
र यहाँ अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो डोलोमाइट छ, खरी छ र नदीहरूले प्रशस्त सानो एउटा गाविस नदीहरूले घेरिएको छ र यसको चारैतिर पूर्वमा यो फाँट छ फिर्दी फाँट गणपति टार र पश्चिममा साँखे फाँट छ र उत्तरमा घारी तालबेसी फाँट छ र दक्षिणमा जरेबर फाँट छ।
हजुर हजुर। श्रोताहरू, यसै गरी ढोरबाराही देवीको महत्त्वको बारेमा केही बताइदिनुहुन्छ कि भनी हामीले योगी नारायणनाथसँग जिज्ञासा राख्दा यस सम्बन्धमा उहाँको उत्तर थियो।
पर्यटकीय स्थानका दृष्टिले एक नम्बर, यो एक नम्बर यस कारणले यस्तो तीर्थ विश्वमा न भूतो न भविष्यति। हाम्रा हिन्दू राष्ट्रमा पनि मेचीदेखि महाकालीसम्म यस्तो स्थान छैन।
कस्तो छ यो स्थान?
यो 5 मिनट 10 मिनट गुफाबाट गङ्गा बहने, बराह लहरी गङ्गा बग्ने, अनि 5-6 मिनट 10 मिनट फेरि बन्द हुने, समुद्रका माछा पनि त्यसमा आउने र त्यसपछि यो क्षीरसागरबाट आएका समुद्रका तरङ्ग मानिन्छन्।
यो बग्नुको कारण के होला?
क्षीरसागरबाट आएका सुनटिके एक सिँगे माछाहरू, रोहित माछाहरू यहाँ समुद्रका माछा यसमा छन्।
यसको कारण के होला?
समुद्रको यो समुद्रको लहरी हो।
यो लहरी उठ्नुको कारण के होला?
समुद्र जुन बेला यहाँ थियो त्यो बेलामा यहाँ उठेका लहरीहरूले समुद्रको समन्वय गरेका थिए। अहिले समुद्र हटेर पर गइसक्यो, तापनि त्यो समुद्रका लहरीहरू यो पर्वतका गर्भमा भित्र ओडार, विशाल विशाल ओडार छन्। तिनीहरूलाई
यो कसरी महत्त्वपूर्ण भयो? एउटा समुद्रमा उठ्ने लहरी हो भनेदेखि त यो ढोरबाराही लहरी कसरी महत्त्वपूर्ण हुन पुग्यो त?
यो महत्त्वपूर्ण हुनको कारण सृष्टिका आदिदेखि यो अखण्ड छ, निरल अविरल छ। बर्खा हिउँदो बराबर, रात दिन बराबर।
यो सृष्टिकालदेखि अविरल भएको कारणले नै यसको महत्त्व बढेको हो त?
र यसमा यसको महत्त्व बढेको समुद्रमा खारो पानी छ, यहाँ अमृत जस्तो निर्मल पानी छ। र
अनि यो बराहको बारेमा छोटकरीमा भन्नुपर्दा यहाँले कसरी भन्ने गर्नुहुन्छ?
बराह भनेको भगवानका 10 अवतार, मत्स्यः कूर्मो वराहश्च नरसिंहोथ वामनः रामो रामश्च रामश्च बुद्ध कल्की चते 10 अवतार भगवानका मध्ये पहिलो मत्स्य अवतार माछा पुछ्रे पोखरा, माछा पुछ्रे पहिलो, त्यो मत्स्य कूर्म, त्यसपछि कूर्म कछुवा, कुर्माद्री कुमाउको कुर्माद्रीको कुर्मको कछुवाको अवतार दोस्रो, वराहश्च, त्यसपछि यो बराह, बराही गङ्गा बराह लहरी तेस्रो अवतार।
हजुर हजुर।
भगवानका अवतारमा
अनि यो बराह पनि धेरै किसिमका छन् नि, छाब्दी बराही, ढोर बराही, अनेक किसिमका बराहहरू छन्।
धेरै छन्, धेरै धेरै प्रकारका बराह छन्।
कसरी भयो यो अनेक किसिमकाहरू?
अरू बराह पछिका हुन्, पहिलो आदि बराह यिनै बराह लहरीको हो। बराह
भनेपछि भगवान् चाहिँ बराहको रूपमा प्रकट भएको हुनाले बराह भनेर मानिएको हो कि के हो यहाँको विचारमा?
भगवानको अवतार बराहको रूपमा भएको र बराहका साथमा गुफाबाट गङ्गा निक्लेको हुनाले बराह लहरी, बराही गङ्गा भनिएको। र त्यो गङ्गा समुद्रका तरङ्गको, क्षीरसागरका समुद्रका तरङ्गको बराह लहरी भएको हुनाले यसले अब यहाँदेखि माथि एक कोष माथि छ उसको सेतीका तरङ्गदेखि माथि छ र पर्वतका गर्भमा यसरी अरू ठाउँमा कहीँ पनि गङ्गा उत्पन्न भएको छैन। यो गङ्गाको सर्वोपरि स्थान र सर्वोपरि ज्येष्ठता, सर्वश्रेष्ठ, जगत ज्येष्ठ। यसले हामीहरूलाई संसारमा सभ्यता संस्कृतिको लहर पनि साथैमा वेदको सन्देशका साथमा दिएको हुनाले यसदेखि जेठो छैन, यसदेखि यस्तो।
हवस् त योगीजी, आफ्नो व्यस्त समयका बावजुद हामीलाई अब हाम्रो धर्मग्रन्थ, यो बराह मन्दिर आदि विषयहरूमा ज्ञान गुणका कुराहरू दिनुभएकोमा यहाँलाई रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। हामीहरू पनि तपाईँहरू यहाँ आउनुभयो, आएर यो कसैले पनि नहेरेको, नदेखेको, कसैले पनि वास्ता नगरेको ठाउँमा आएर यसको तरङ्ग सन्देश, विश्व कल्याणको सन्देश, राष्ट्र कल्याण, विश्व कल्याण र धर्मसापेक्ष हिन्दू राष्ट्रको सन्देश देश विदेशमा दिने काम यहाँहरूले पनि गरेको हुनाले यो सन्देश दिनेहरूलाई कोटी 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 होमबाट धन्यवाद।
श्रोताहरू, यहाँ दैनिक पूजापाठ हुनुका साथै श्री पञ्चमीको दिन विशेष मेला लाग्ने गर्दछ र मेलामा विभिन्न किसिमका भजन कीर्तनहरू हुने गर्दछन्। हवस् त श्रोताहरू, आजलाई कार्यक्रम आदान प्रदान यति नै। अर्को हप्ता पुनः तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेलाई कार्यक्रम आदान प्रदानबाट प्राविधिक मित्र दीपक सिलवालका साथै म पूर्णचन्द्र घिमिरे पनि आज्ञा चाहन्छु। नमस्ते।